म उठ्दै उठ्दिनँ भनेको छ। अब त्यहाँ चाहिँ मेरो कुरा गएपछि उसलाई यस्तो ज्वरो आएको छ। अब को आउँछ त? ल अर्को एकजना मान्छे आउँछ अरे।
दाइ, यो विषयमा थोरै बोलेँ है।
जो मान्छेले भोलि
हजुर भनेको चाहिँ हाम्रो पार्टीलाई र देशलाई आवश्यक भएर आएको मान्छे हो, तपाईँसँग कुनै इच्छा र इन्ट्रेस्ट भएर आएको होइन।
त्यो मान्छे त आज हेर न भाइ, यो मान्छे ल मैले अहिले यसलाई म अब बिस्तारै मलाई त सबैले सम्झाइदिइसक्यो, दाइ तपाईँ यसरी नजानु है, नजानु नजानु भन्दैछ मलाई। भाइले पनि मलाई एकदम, हाम्रो उमेश भाइ पनि त्यही होला। यो मान्छे हो यी। ल यो मान्छे अहिले मतलब राष्ट्रिय स्वतन्त्र पार्टीको, अब यो मान्छेलाई चाहिँ अर्को पार्टीले चलाएको हो कि के हो त अब यो?
चलाएको भन्दा नि यसो भयो नि दाइ, उहाँले यो विषयमा उहाँले पार्टीको विषय छोडेर यो कुरा गर्नुहुन्छ भने त उहाँ त एउटा इन्ट्रेस्ट अथवा स्वार्थ लिएर आएको हुनसक्छ नि त। तपाईँ त तपाईँको देशलाई चाहिएर पार्टीलाई चाहिएर आएको मान्छे हो, तपाईँ आफ्नो व्यवसाय गरेर आनन्दले बसेको मान्छे हो।
अब एकछिन, यो मान्छेले लेखेको स्ट्याटसमा होला, अवसरवादी गुटबन्दहरूमा खबरदारी, आफ्ना केही स्वार्थ सिद्ध पुरा गर्नका निमित्त हाम्रो पार्टी प्रवेश गर्ने क्रम पछिल्लो समय तीव्र रूपमा बढिरहेको कुरा सबैलाई जानकारी भइरहेको नै होला र यस्ता स्वार्थ समूहहरू केही पहिले नै र केही भर्खर भर्खर प्रवेश भइरहेको भान मैले महसुस गरिरहेको छु र यसमा हाम्रो जिल्ला पनि अछुतो रहने कुरा भएन। गत हप्ताको सुकुटे भेलामा मैले राम्ररी नै जानकारी गराइसकेँ कि यस्ता स्वार्थीहरूको लागि पार्टी हुँदैन होइन र त्यो स्वार्थीहरूको सामना गर्नको लागि म सधैँ अटल भएर उभिनेछु र कोही अवसर पदको खोजीमा विभिन्न पार्टी चार्दै अहिले हाम्रो पार्टीमा प्रवेश गरेर मान्छे उचाल्दै हिँड्ने र गुटमा रमाउनेहरू त अब मजाले नै थचारिन्छ, बस्नुपर्ने दिन पनि नजिकै छ, धेरै टाढा नहोला। क्षेत्र नम्बर 1 को उम्मेदवारको लागि कोही भाइरल भनाउँदा र त्यस्तालाई उचाल्ने गुटहरूले जति नै मेहनत र कालो खेल खेल पनि त्यो दिवा सपना मात्र हुनेछ। त्यस्ताहरू चाँडै नै नाङ्गिँदै जान्छन् र विलय निश्चित छ। ठाडो चेतावनी सम्झिए हुन्छ। दिनेश श्रेष्ठ मरेर विलय भएको छैन। अध्ययन व्यवस्थाले चुनावी उम्मेदवारमा मात्र नउठेको हो। दिमाग नभएको कालो खेल खेलेर जिल्लाको सद्भाव बिगार्न खोज्ने त्यस्ता कुतत्वहरूले राम्रोसँग चेत खोले हुन्छ। उन त त्यस्ताको केही चेतै होला र हिजोको र सङ्घर्षशील साथीहरू जसले जिल्लाको सङ्गठनलाई भनेर यति लामो लामो चाहिँ उसले लेखेको छ। मैले भनेको यत्रो योगदान पार्टीमा हुने मान्छे जब 79देखि उम्मेदवार उठेको मान्छे र आज अजय श्रेष्ठले एक किसिमको चाहिँ सिन्धुपाल्चोकको चाहिँ सुकुटेमा गएर र जुन खालको प्रवेश मैले गरिसकेपछि उसको मिन्टुमा ढ्याङ्ग्रो ठोक्ने र अहिलेसम्म उसले खतरा काम गरेको भए त्यहाँ 10 जना चाहिँ मान्छे वडा भेला गर्न सक्ने ल्याएको छैन त्यो मान्छेसँग भने त्यो मान्छेले पार्टी विस्तार गरेर लान्छ भन्ने कसैले ग्यारेन्टी छ? त्यस कारणले म उठ्दैन। ल म साँच्चीकै एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य, मेरो रगतमा राष्ट्रिय स्वतन्त्र पार्टी कुदेको छ, मेरो रास नसामा राष्ट्रिय स्वतन्त्र पार्टी कुदेको छ। मैले तिमीसँग माग्नुपर्ने प्रतिवेदन मेरो अधिकारको कुरा हो। म कुनै केन्द्रबाट आएको होइन, कुनै राष्ट्रिय स्वतन्त्र पार्टीको म केन्द्रीय सदस्य होइन, म एउटा साधारण नागरिक हो, साधारण सदस्य लिएको मान्छे हो। तर तिमीले हिजो 79मा चाहिँ उम्मेदवार उठिसकेपछि आजसम्मको यात्रामा तिमीले सङ्गठन विस्तार कति गर्यौ? मलाई देऊ न त त्यसो भए प्रतिवेदन। आज त्यो उही जन्मेको वडामा 10 जना मान्छे छैन तयार गर्नु सकेको भने त्यो मान्छेले यत्रो यत्रो स्टार लेखेको छ, पढाइको दम्ब उसले गरेको कुरा त्यसो हो भने ल लेखेर दियोस् ल। अजय श्रेष्ठ जुरुको उचाल्न सक्छ भोलि उसको तर्फबाट कति के र उसले सुनिश्चित हिसाबमा चाहिँ निश्चित हिसाबमा चाहिँ क्षेत्र नम्बर 1बाट चाहिँ कति दिनु सक्छ? उसले दिनु सक्ने ग्यारेन्टी छ कि छैन?
सुन्नु न, नेपालमा अहिले हुँदै गरेको इलेक्सनमा 10-12 जना मध्ये तपाईँ एकजना हो जो नेपालको जुनसुकै कुनामा गएर पनि जित्छ। तपाईँले पर्वतमा आएर त जुरुक्क उचालिदिनु भयो पर्वतलाई, अनि तपाईँ सिन्धुपाल्चोक, तपाईँ पर्वतमा आउनु उठ्न, तपाईँ पर्वत आउनु, स्वागत छ।
यस्तो मान्छेलाई त होइन, म यो मान्छे यस्तो मान्छेले राष्ट्रिय स्वतन्त्र पार्टी बिगारेर राखेको रहेछ भन्ने कुरा त क्लियर आयो त यार। अनि मलाई त यस्तै मान्छे हो चिर्न मन लाग्ने, फार्न मन लाग्ने। म यसपालि चुनावमा नउठ्ने क्या, तर यस्तो मान्छेलाई चाहिँ बायस गरेर योभन्दा खतरा मान्छे त्यहाँ ल्याएर उपस्थिति गर्ने, त्यो मान्छेलाई चाहिँ जुरुक्क उठ्ने, यस्तो मान्छेले त पत्ता साफै हानिदिनु पर्यो, आउटै हानिदिनु पर्यो। यो मान्छेले त पार्टी बिगारेर राख्यो नि त यार। खै त यो मान्छेले अहिलेसम्म 10 जना मान्छे जम्मा गर्न सकेको छैन। होइन भने उसैको टोलमा म उसको रिपोर्ट लिन्छु ल, उसको टोलमा उसको वडामा उसको म रिपोर्ट लिन्छु ल, कुन कुन वडामा कतिजना मान्छे बनायो मलाई देखाइदियो वान बाई वान ल। अनि म तिमीलाई कहाँ बोक्नु पर्ने के गर्नुपर्ने म गर्छु। नभए पद खाएर दुनियाँ गरेर फेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई खुम्च्याउने, यो त अर्को पार्टीको षड्यन्त्र हो यो।
यो त एमाले काङ्ग्रेसबाट प्रवेश भएर यसलाई यसरी नै राख्ने, कोही मान्छे जान्ने आयो भने तिमीले यो मान्छेलाई चिर्याएर हुन्छ कि एक थप्पड हान्ने बनाऊ, त्यसपछि यो पार्टी सिद्धिन्छ भाइ, तिम्रो काम यो हो भनेर यसलाई ट्याग लाएर पठाएको मान्छे हो 100%। ल म त दङ्ग लाग्छ यार, यस्तो यस्तो मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको छ भनेपछि यस्ता जाब हो। छ्या। भाइ
अजय सर, हामी के गर्दा ठिक होला?
हजुर ल भन्नु।
अब म पनि सोध्छु यहाँ पनि।
ल अब यसो गर्नुहोस् बहिनी है, अब म अहिले चाहिँ पहिलाको जस्तो सजिलो छैन। मैले जुन खालको स्वतन्त्र युवा अभियान उठाएर हिँड्ने बेलामा चाहिँ मैले एकदम टाइम दिन्थेँ, कहाँ जान्थेँ, के बोल्थेँ, मलाई एकदमै त्यो बोल्थेँ। अहिले यो चाहिँ फरक किता हो, यो एकदमै सबैलाई छुने किता हो यो, होइन? अब बिरामीको भिडियोहरू उठाउने अनि त्यसपछि त्यसमा सहयोग गर्ने भन्ने कुरा त्यो चाहिँ मैले ठ्याक्कै बन्द पनि गरेको छु, त्यो मैले अहिले गर्दिनँ पनि। तर यो चाहिँ एकदमै एकदमै यो एकदमै
हजुर।
अजय दाई, अलिकति म बोलाउँ ल, अलिकति। सबैलाई नमस्ते होइन।
के सर, हजुर त।
सौजन सुवेदी भाइलाई मैले एउटा सोधेँ, तिमीले जुन त्यो त्यहाँ भएको युक्रेनमा भएको कोही स्थानीय मान्छेसित तिम्रो कनेक्सन अहिलेसम्म भएको छ कि छैन? जस्तो डायमन्डजीले त्यो
भाइ, त्यो भिडियो देखाइदेऊ त, भिडियो चाहिँ भिडियो देखाइदेऊ न।
एकजना हुनुहुन्छ। एकजना हुनुहुन्छ मसँग।
एकजना हुनुहुन्छ, को नेपाली नै हो?
होइन, उहाँ युक्रेनी नै हो।
ए युक्रेनी हो।
हजुर।
ल ठिक छ। अघि डायमन्डजी र जिता दिदीले धेरै कुरा भन्नुभयो, हाम्रो अजय दाईले नि भनिहाल्नुभयो, मिडियाको लागि गर्नुपर्ने दाईले गरिहाल्नुहुन्छ होइन। ठिकै छ। म एकजना 21 वर्षदेखि त्यहीँ व्यापार गरेर बस्ने, क्रिमियामा व्यापार गरेर बस्ने एकजना म चिन्दछु, त्यहीँको पासपोर्ट होल्डर हो, नेपाली हो होइन।
हजुर।
यहाँ हरेक, म चाहिँ क्यानाडाबाट हो, हरेक आइतबार मन्दिरमा आउनुहुन्छ उहाँ। उहाँलाई चाहिँ युद्ध भइसकेपछि क्यानेडियन सरकारले यता लिएर आएको हो, उहाँको चाहिँ युक्रेनी पासपोर्ट छ, नेपाली भए पनि होइन।
हजुर।
अब त्यहाँ केही रहेछ, कुनै कनेक्सन रहेछ, के हुन सक्ने, अथवा उहाँले नि कोही चिनेको छ कि केही छ कि, म त्यसको लागि पहल गरौँला होइन।
हजुर।
मैले तिमीलाई फलो गरिसकेको छु, एकचोटि फलो ब्याक गर्नु। अहिले अजय दाईले सम्झाउनु भएको कुरा र डायमन्डजी र जिता दिदीले सम्झाउनु भएको कुराहरू चाहिँ तिमीहरूले ख्याल गर्नु पर्यो। यो तल्लो स्तरबाट हुने कामै होइन, यो त माथिल्लो राज्य स्तरबाट गरिनुपर्ने पहल हो होइन। अलिकति सान्त्वनाको लागि केही मिल्न सक्छ कि के छ अवस्था भनेर जानकारी पाउनको लागि चाहिँ मैले त्यति चाहिँ म गर्छु। मलाई नि फलो ब्याक गर्नु होला, म एकचोटि सोधेर अनि तिमीलाई भनौँला है त।
हस्, मैले पनि हुन्छ हुन्छ।
हस् हस् दाइ, thank you.
ठिक छ, ठिक छ। यो त एकदम ग्रहणै विषय हो। यसको लागि कहिले टाइम मिलाउने त? म एकदमै बिजी बिजी नै हुन्छु हेर्नुहोस् होइन। आज पनि एकदमै अघि बेलुका मात्रै आइपुगेँ म।
दादा, यस्तो छ फेरि, उहाँको मम्मी पनि बिरामी हुनुहुन्छ, भाइ जापान हुनुहुन्छ, उहाँको दाइ चाहिँ हुनुहुन्छ चितवन हो उसको घर चाहिँ, चितवनबाट काठमाडौँ दाइ आउनुपर्छ।
भन्नु।
कहिलेतिर मिलाउने हो सल्लाह गरेर अनि त्यहाँबाट कुरा गरौँ न। भाइ चाहिँ जापान हो।
भनेपछि होइन होइन, अब यसलाई चाहिँ ठिक छ।
उहाँ भाइ चाहिँ जापान हो।
अहिले भाइ जापानमा हो?
हजुर दाइ।
अँ, जापान हो।
ए भनेपछि त यहाँ त सम्बन्धित मान्छे चाहियो नि त, डिटेल्स भन्ने मान्छे त चाहियो नि त फेरि।
मेरो दाइ हुनुहुन्छ, आफ्नै जेठो दाइ हुनुहुन्छ।
दाइ हुनुहुन्छ दाइ।
ए अब यसो गर्नुहोस् भाइ, त्यसो भए कसो गर्नु भयो, ढिलो पनि गर्नु भएन यो कुरालाई। अब आज चाहिँ तिम्रो नेपालको चाहिँ आज बुधबार भयो, भोलि बिहिबार भयो होइन, भोलि सम्भव भएन, शुक्रबार त्यो सम्भव हुन्छ। सक्यो भने शुक्रबार धेरै हामीलाई टाइम चाहिएन, जम्मा 1 घन्टा मात्रै टाइम चाहियो, त्यो 1 घन्टा म म्यानेज टक्क मिलाउँछु। न्यु रोडमा आउनु, अनि शनिबार म हुँदिनँ, फेरि आइतबार मात्रै हुन्छु म काठमाडौँमा होइन। त्यो त्यहाँ तब ल अब यसो गर, म शुक्रबार म भ्याउँछु होइन, त्यो टाइम एउटा म्यानेज गरौँला। शुक्रबार भयो भने शनिबार म यहाँ आउँदैन, म जिल्लामा हुन्छु, फेरि आइतबार म यहाँ हुन्छु। आइतबारको टाइम पनि मिलाउन सकिन्छ 1 घन्टा। त्यो दिनलाई चाहिँ ठ्याक्क मलाई अगाडि मेरो नम्बर त्यहाँ बहिनीसँग रहेछ, मलाई कल गर्नुहोस्, त्यसपछि उहाँलाई बोलाउनुहोस्, उहाँसँग बोलाइसकेपछि एउटा डिटेल्स म उहाँसँग लिन्छु।
हजुर।
त्यो डिटेल्सको आधारमा चाहिँ अनि हामी 4-5 जना पत्रकार साथीहरूलाई म बोलाउँछु, अनि बोलाएर एउटा राम्रो इन्टरभ्यू त्यहाँबाट गरौँला। त्यो चाहिँ अनि सबै वाल वालमा हाम्रो सेयर हुन्छ, त्यसपछि सबै ठाउँमा पुग्छ त्यो कुरा। त्यो पुगेपछि अनि त्यसपछि अनि कहाँ कहाँ निकायहरूमा जानुपर्ने हो त्यो चिज चाहिँ त्यहाँ सिधा गएर अनि मजाले सुनाइ हुन्छ क्या। त्यसपछि चाहिँ बल्ल थाहा हुन्छ नि त जनतालाई। अहिले त यो त थाहा छैन मान्छेलाई, त्यो थाहा पाउनलाई चाहिँ हामीले पहिला जोरदारसँग चाहिँ एउटा इन्टरभ्यू नै गराउनुपर्छ भाइ।
हजुर।
त्यति कुरा प्रिपेयर गर्नु न, म यसलाई सिरियसै उठाउँछु क्या है।
हुन्छ दाइ।
ल ल ल ठिक छ।
ओके दादा, सरी, म हजुरसँग माफी माग्छु, मैले धेरैचोटि कल गरेर डिस्टर्ब गरेँ, सरी दादा, त्यसको लागि I'm so sorry.
होइन नो होइन होइन बहिनी, यो एकदम ठिक छ,
Disturb पनि भएको छैन, माफी पनि माग्नु पर्दैन।
माग्नु पर्दैन त्यस्तो केही पनि नगर्नुहोस्।
अजय सर अहिले पोलिटिक्समा छिर्नु भएको पनि यस्तै समस्याहरू हल हुन्छन् भनेर हो, यसमा टेन्सनै नलिनु होला होइन। अब त्यहाँ अलिअलि ट्रिगरहरू आइरहेको हुन्छ, त्यही भएर मैले म्यासेज तपाईँहरूलाई पनि गरेको थिएँ, कुरा हुन्छ, यसमा कुरा गर्नुपर्छ, उहाँले गर्न सक्ने सहयोगहरू उहाँले गर्नुहुन्छ, 100% गर्नुहुन्छ, टेन्सनै नलिनुहोस् त्यसमा है।
हुन्छ, thank you so much. आज कस्तो लाग्यो भने एउटा आमा रोइरहँदाखेरि चाहिँ मलाई एकदमै नरमाइलो लाग्यो। मेरो पनि यहाँनिर 3:30 बज्न लागिसक्यो कि राति भइसक्यो।
हजुर।
अजय सर, म हजुरलाई नम्बर दिन्छु मेरो दाइको, म दाइको हजुरको नम्बर दाइलाई पठाइदिन्छु, दाइले कल गर्नुहुन्छ है।
त्यही भएर पनि मलाई पठाइदियो, मलाई वाट्सएप नम्बर नै पठाइदियो, दाइको नम्बर नै पठाइदियो, म उता सरलाई हालिदिन्छु है।
हुन्छ।
म्यासेज हेर्न भन्दा नि उहाँलाई पनि ऊ हुन्छ, गाह्रो हुन्छ म्यासेज हेर्नलाई, मलाई पठाइदियो।
हजुर हुन्छ।
हुन्छ Ajay sir, thank you so much, Diamond sir.
हजुर धेरै धेरै धन्यवाद है सबैजनालाई।
सबैजनालाई मिस you. धन्यवाद हजुरलाई यति जोड दिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। Bye bye Ajay sir, thank you so much, bye bye.
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद है दाइ तपाईँहरू सबैलाई।
हस्। ल ल ठिक छ। अब हामी सबैजना साथीहरूले एकचोटि जोरदार 1900 साथीहरू हेर्दै हुनुहुन्छ, 1900 साथीहरूले एकदम double tap tap live share गुटुटु गर्नुहोस्। साँच्चीकै यो गुटबन्दी चाहिँ जहाँ पनि हुन्छ, त्यसैले हो काम गर्न नदिएको कारण पनि यही हो। यो छ नि जनताको आह्वानले जनताले चाहेर मात्रै हुँदैन, त्यो भित्रको टाउकोहरूमा चाहिँ तलमाथि हुने बित्तिकै यो ठ्याक्कै नहुँदो रहेछ होइन। र कारण त अब देख्नु भइहाल्यो, अप्ठ्यारोलाई सप्ठ्यारो पारेर लानुपर्ने कुराहरू, अनि कति कहाँ कुराहरू चाहिँ यो आवेग र आवेशले पनि फेरि काम नगर्ने हुँदो रहेछ होइन। अब म त त्यसमा अलिकति परिसकेको मान्छे होइन, हेर्नुहोस् म राजनीति हिसाबले एकदमै गरेर आएको भएदेखि चाहिँ म हरेक कुराहरू पचाउन सक्थेँ होला, म अलिक पचाउन सक्दिनँ ती कुराहरू चाहिँ, कति कुराहरू चाहिँ होइन। त्यसले त्यो कुराहरू चाहिँ संयमता अलिकति अप्नाउनु पनि पर्ने हुन्छ, के गर्ने कसो गर्ने अलिकति गाह्रो पनि छ, चुनौतीहरू एकदमै छ, म्याक्सिममै छ होइन। अब त्यसलाई चिरेर पनि लानुपर्छ, फेरि अब उनीहरूको लागि छोडिदिने कुरा पनि भएन हेर्नुहोस् है। उनीहरूको लागि छोडिदिने ए यस्तै रहेछ त गर्न त, त्यसो भएदेखि म छोडिदिन्छु भन्ने कुरा पनि हुँदैन हेर्नुहोस् होइन। त्यस्ताहरूलाई परास्त पारेर लडाएर अगाडि जानुपर्ने पनि अवस्था धेरै ठाउँमा देखिन्छ होइन। यो चाहिँ यस्तो छ क्या, आफू बन्नको लागि सारा जे पनि गर्न सक्ने खालको मान्छेहरू पनि त्यस्तो आउने भनेको मतलब अलिकति जेलोसी पारा क्या, एकदम जेलोसी पीडा डाहा हुने क्या। जस्तो अब म चाहिँ अब सामाजिक सञ्जालमा आएँ, जुन हिसाबले म आएँ, म त कुनै चटक देखाएर आएको पनि होइन हेर्नुहोस् होइन। म चाहिँ यो हो हल्ला गरेर आएको पनि मान्छे होइन। म त एउटा समाजको विकृतिलाई चिर्नलाई, समाजको कुराहरू साँच्चीकै मसँग पढेको भएर सरी,
पानी पिउनु, पानी पानी पिउनु।
तपाईँहरू बोल्दै गर्नु एकछिन है।
ल ठिक छ है। मलाई आज मेरो टाइम, मैले नवीनजीले अघि बोल्न खोज्नु भएको थियो कि के थियो, आज विशेष तपाईँ हामीमा यहाँ कुरा चाहिँ अलि धेरै उम्मेदवारका कुराहरू अलि धेरै नै अगाडि बढेका कारणले मैले चाहिँ एक दुई कुरा म तपाईँहरूलाई प्रायः चाहिँ सुझावका हिसाबले मात्रै हुन्छ नि, एउटा शुभचिन्तक सुझावका हिसाबले नै कुरा गरिरहेको हुन्छु। के भयो? पख्नु है, मेरो यहाँ के भयो? सुझावका हिसाबले कुरा गरिरहेको हुन्छु। विशेष गरी अघि उम्मेदवारको कुराहरू, अहिले तपाईँहरूमा इन्टरनल भोटिङको कुराहरू पनि धेरै छ नि त होइन, इन्टर भोटिङ चलिरहेछ भनिसकेपछि अब मैले चाहिँ दुईवटा कुरामा उम्मेदवार र भोटर्स दुईवटा होइन, सदस्यहरूले भोट गर्नुपर्ने र उम्मेदवारहरू चाहिँ कस्तो उठ्नुपर्ने, कस्तोलाई चाहिँ भोट गर्नुपर्ने भन्ने कुराहरू चाहिँ आज अलि धेरै केन्द्रित भएर कुरा गर्नुभयो तपाईँहरूले। मैले सुनेको चाहिँ अघिदेखि नै हाम्रो किशोरजी लगायत या धेरै साथीहरू, बादशाहजी लगायत धेरै साथीहरू आएर यी कुराहरू राख्नुभयो। मेरो बुझाइमा मैले के भन्छु तपाईँहरूलाई भने चाहिँ अबका तपाईँहरूका क्यान्डिडेट है यस्ता हुनु पर्यो, कस्तो हिसाबले चल्नु पर्यो भने हिजोको मान्छे जतिको भएर चाहिँ चल्नु भएन, हिजोका उम्मेदवार जस्तो भएर पनि चल्नु भएन, हिजोको भन्दा फरक। किन भन्दाखेरि तपाईँहरूलाई उपाय नै छैन, धेरै चुनौती छ होइन, चौतर्फी आक्रमणहरू भइरहेको छ, राजनीतिले अर्को दिशा मोड्न खोजिरहेछ देशको। त्यो अवस्थामा तपाईँहरूलाई चौतर्फी आक्रमण पनि हुन्छ, तपाईँहरूलाई चाहिँ तपाईँहरूको चाहिँ मानहानिहरू पनि हुन्छ, 10 दुनियाँ सके जति मान्छेहरूले गर्छ होइन। त्यो भएर तपाईँहरूले के गर्नु पर्यो, उम्मेदवारले पनि संयमता अपनाउनु पर्यो, राम्रोसँग आफ्ना विचारहरू मैले के कारणले, जस्तो चाहिँ म फलानु क्लस्टरबाट, म फलानु चाहिँ एउटा उत्पीडित जाति समुदायबाट प्रतिनिधित्व गरिरहेको छु भन्दाखेरि तपाईँ के का लागि के कुन कुन हिसाबले के गर्दै हुनुहुन्छ भनेर बकाइदा तपाईँका आफ्ना सदस्यहरूलाई र जनता माझमा पनि तपाईँहरूले क्लियरका साथ तपाईँहरू आउनुपर्ने हुन्छ होइन। म यो कारणले म समानुपातिक उम्मेदवार हुँदैछु, म यो कारणले म प्रत्यक्ष उम्मेदवार हुँदैछु, मेरा यी यी एजेन्डाहरू छन् होइन, म मेरो पार्टीको चाहिँ स्पिरिट अनुसार म यो कामहरू गरिरहेको छु भनेर अघि जस्तै हाम्रो चाहिँ एकजना क्यान्डिडेटले भन्नु पनि भयो हाम्रो गन्धर्व सरले होइन, यो यो हिसाबले म जाँदैछु भनेर तपाईँहरूले चाहिँ आफ्नो एजेन्डाहरू स्पष्ट साथ चाहिँ तपाईँहरूले बुझाउन जरुरी छ। एउटा यो उम्मेदवारको लागि भयो भने, दोस्रो भनेको चाहिँ तपाईँ जसले भोट गर्दै हुनुहुन्छ, इन्टरनेट भोटिङमा पनि तपाईँहरू लागिरहनु भएको छ भने भोलि तपाईँहरूको पार्टीलाई यसले यो क्यान्डिडेटले राम्रोसँग टेवा पुर्याउँछ, यो क्यान्डिडेटले राम्रोसँग काम गर्छ भन्ने कुराको चाहिँ त कन्फिडेन्स तपाईँमा डेभलप हुनु पऱ्यो क्या। उसका एजेन्डाहरू के हुन् त, उसले के एजेन्डा लिएर आइरहेछ, क्लस्टरका हिसाबले के एजेन्डा लिएर आइरहेछ, इकोनोमिक डेभलपमेन्टको लागि के एजेन्डा लिएर आइरहेछ होइन, शिक्षा स्वास्थ्य के के एजेन्डाहरू छ त उसँग होइन। र त्यो कुरा चाहिँ तपाईँहरूले एउटा ध्यान दिनुपर्ने विषयहरू चाहिँ छ। एउटा त्यो भयो। दोस्रो के भयो भन्दा क्यान्डिडेट त्यही माटोको हो कि होइन, त्यो माटोसँग चाहिँ एकदमै आफ्नो आफ्नो क्षेत्र हुन्छ नि त, के अरे राजनीतिक क्षेत्र भनौँ अथवा त्यो चुनावी क्षेत्रहरू हुन्छ नि, त्यो क्षेत्रमा उसको चाहिँ उपस्थिति के छ होइन, चाहिँ मानिसहरूले उसलाई हेर्ने चाहिँ दृष्टिकोण कस्तो छ होइन, उसका आचरणहरू कस्ता छन्, उसले हिजोको दिनमा समाजमा पुर्याएका टेवाहरू के छन्, समाज परिवर्तनका लागि के गर्न सक्छ उसले, र भोलिको दिनमा तपाईँलाई नेतृत्व गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ तपाईँहरूले सोच गरेर मात्रै तपाईँहरूले भोट हाल्नुपर्छ जस्तो पनि मलाई लाग्छ। र पार्टीलाई पनि सँगसँगै अगाडि बढाउन सक्छ कि सक्दैन भन्ने सोच पनि तपाईँहरूले राख्नुपर्छ जस्तो लाग्छ। मेरो योभन्दा धेरै तपाईँहरूलाई भन्नुपर्ने विषयहरू केही पनि छैन। तपाईँहरू धेरै आफै विज्ञ हुनुहुन्छ र जो क्यान्डिडेट हुनुहुन्छ उहाँहरूले पनि एउटा आफ्नो विज्ञता लिएरै क्यान्डिडेट बन्नु भएको छ। त्यो भएर एकदम ध्यान दिएर भोट हाल्नु होला, एकदम ध्यान दिएर चुनावमा उठ्नु होला। यति दुई कुराहरू मात्रै छैन। तपाईँ चाहिँ चुनावमा उठ्ने जुन समानुपातिक उम्मेदवार पनि तपाईँ कस्तो बन्ने भने चाहिँ तपाईँको आफू चाहिँ आफू क्लियर हुनु पऱ्यो क्या। म क्लियर छु, म यो एजेन्डाका लागि क्लियर छु, म यो एजेन्डा प्रस्तुत गर्छु भन्ने हिसाबले तपाईँ पनि क्लियर हुनु पऱ्यो र क्यान्डिडेट के अरे भोटर्सलाई पनि क्लियर गराउनु पऱ्यो भन्ने बुझाइ म यति राख्छु। र हाम्रो नवीन जोशीजीले अघि नैदेखि उहाँले चाहिँ म्यासेज गर्नुभएको थियो, म माथि आउन मिल्ने कि नमिल्ने, मैले राख्न मिल्ने कि नमिल्ने भन्नुभएको थियो। ल नवीनजी हजुरले राख्नु होला। ल
धन्यवाद धन्यवाद डायमन्डजी, मलाई माथि तान्नुभयो। अजय श्रेष्ठ दाई लगायत सम्पूर्ण टिमलाई नमस्कार छ। र मैले पनि अब यो एउटा कुरा, यो अलिकता दाई प्रेसरमा हुनुहुन्छ, सबै कुराहरू चारैतिरबाट अहिले दाईलाई चाहिँ टार्गेट गरिएर एकदमै उहाँलाई चाहिँ ठुलो एकदम है त्यो फेस लिडिङ लिडरको रूपमा हेरेर उहाँमाथि एकदम घेराबन्दी गरिँदैछ र उहाँका प्रत्येक कुराहरू खोतल्नलाई मान्छे लागि परेका छन्। धेरै जसो भन्दाखेरि यो नयाँ पुराना त लाग्ने नै थिए, एमाले काङ्ग्रेस माओवादी लाग्नु एकदमै ठिकै हो, उहाँहरूको धर्म नै हो, तर नयाँ भनिएकाहरू लागि परेका छन् होइन। तर यो चाहिँ पक्कै पनि हिजो पनि एउटा लाइभमा एकदमै कुरा काटेर अब यो हाम्रो सुनिता गुरुङ भन्ने दिदीकोमा त्यहाँ पुरै एकदम बसिरह मान्छेलाई त्यो खालको कुरा चलाइरहनु भएको थियो। अब यो कुराले के गर्दैछ भन्दाखेरि मैले सुझाव, हामी अब एग्रेसिभ बन्ने होइन दाइ। तपाईँले चाहिँ अघि एउटा हाम्रो सुजन जीको कुरा आयो युक्रेनको, विपिन जोशीको विषयमा पनि यो लाइभमा धेरै पटक तपाईँहरूले आवाज उठाउनु भएको। म इजरायल यहीँ छँदैखेरि पनि विपिन जोशी यस्तोकै मुद्दा उठाएर आपद विपदमै परेकाको आवाज उठाएर तपाईँ अगाडि आउनु भएको छ, जनताले त्यसरी तपाईँलाई बुझेको छ। एकजना क्यान्डिडेट हिजो रवि दाईको र उच्चारण गर्दाखेरि पनि समानुपातिक भोट आएकै कारणले गर्दाखेरि अहिले म क्यान्डिडेट बन्छु, म सबै कुराहरू गर्छु र नयाँ आएका यी हरेक पार्टीबाट अवसरका लागि आएका भनेर त्यसरी कसैले कसैमाथि प्रहार गर्नु भनेको त्यो राम्रो कुरा होइन। रासपा पार्टीको हितमा काम गर्नको लागि त्यो मान्छे बोलेकै छैन, त्यो क्याडर चाहिँ रासपा सक्नको लागि बनिरहेको छ। यो परिस्थितिमा अन्य दलबाट परिचालित छ। त्यस्तालाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने हामी जति पनि छौँ, हामीले जति पनि आशा गरेका छौँ र अहिलेको चुनावमा भनेको अघि डायमन्डजीले धेरै कुरा भनिसक्नु भएको छ, उहाँको कुराहरू म धेरै दोहोऱ्याउन चाहन्न, धेरै राम्रो कुरा गरिसक्नु भएको छ। हामीले चाहेको यति मात्र हो कि क्यान्डिडेट यस्तो क्यान्डिडेट आउनु पर्यो कि जहाँ उठ्यो उसले जित्न सक्ने खालको, हामीले दुईटा त्यो खालको सेलेक्सन प्रक्रिया हुनु पर्यो। जनप्रेमी छ कि छैन, जनताले कति रुचाएको छ होइन, यी कुराहरू अहिले इन्टरनल चुनाव पनि राष्ट्रमा छ, त्यो व्यापक छ। अजय दाई त्यहाँ ठाउँको हुँदै गर्दाखेरि त्यो अघि के नाम हो मलाई त ठ्याक्कै भएन, उहाँले त्यो विरोध गर्नु, त्यो स्ट्याटस लेखिराख्नु होइन। अनि यो टिकटकबाट आएका, फेसबुकबाट आएका, अहिले संसार च्याट जिपिटीले खाइसक्यो, कलाकारहरूदेखि लिएर ठुल्ठुला टिचरहरूको जागिर समेत पुरा टिकटक र यो एआईले र च्याट जिपिटीले खाइसक्यो भने अब यो एआई र च्याट जिपिटीको विरोध गरेर बसेर हुन्छ त? त्यस्तै यो डिजिटल मिडियाबाट आएका मान्छे त झन् अहिले देशैभरि पपुलर, देशैभरि मास उचाल्न सक्ने खालका क्षमता भएका युवाहरूलाई चाहिँ त्यसरी प्रहार गर्नु रासोपाभित्र होइन, त्यो कदापि राम्रो कुरा होइन, रासोपाको लागि राम्रो होइन। अजय दाई त अघि पनि गणेशजीले भनिसक्नु भएको छ, गणेशजीलाई भन्नेकै कुरा म सापाटी लिएर भन्दैछु, अझ पनि यहाँ दोहोऱ्याउन चाहन्छु। रासोपालाई अजय दाईको आवश्यकता हो क्या। अजय दाई जस्ता अरू युवाहरू पनि 165 जना युवाहरूको आवश्यकता छ रासोपालाई अहिले यति बेला। चुनाव जित्नै पर्ने खालका क्यान्डिडेट तयार गर्नको लागि रासोपा त्यसरी लाग्नुपर्ने देखिन्छ होइन। स्वार्थको लागि म हिजो चुनावमा लडेको हो, मैले हिजो गरेको हो, मैले हिजो सङ्गठन बनाएको हो, सङ्गठन बनायो भने त सङ्गठनको रिजल्ट होला होइन, सबै कुरा डेटा होला, तथ्याङ्क होला, अनि कसरी चाहिँ टोल कमिटीदेखि लिएर माथिसम्म कतिवटा सङ्गठनको डेटा होला, त्यो कुराहरूलाई मूल्याङ्कन गर्ने उहाँहरूको मूल्याङ्कन छँदैछ। सबैको आचरण आशय भनेको देश बन्नु हो, देश बनाउनको लागि हामी लाग्या होइन र पदको लागि भन्दा पनि देश बनाउन आएकाहरूलाई त खुल्ला पाएपछि ठिक छ, पद पाएपछि ठिक छ, नत्र हामी देश बनाउनु छ, जसले जिते पनि जित्छ भन्ने धारणा राख्नु पऱ्यो कि परेन? जोसुकै होस्, भोलि एमालेबाट ल सुवाङ नेङमाङ आयो भने उसलाई चाहिँ टिकट ल सुवाङ बाई the way नआउनु होला उहाँ, सुवाङ नेङमाङ जस्तो मान्छे एउटा युवा रासोपामा आउँछु भन्दाखेरि उसलाई चाहिँ पद नदिने, उसलाई चाहिँ चुनावमा राम्रो टिकट दिने, यो एमालेबाट आएको भनेर उसलाई लखेट दिने, त्यस्ता खालका गतिविधि हुनुहुन्न रासोपाभित्र भन्न चाहन्छु। किनभने एउटा शुभचिन्तकका हिसाबले चाहिँ म इजरायलबाट अहिले पनि धेरै कुराहरू अब चुनावी क्याम्पेन गर्दैछौँ यहीँबाट हामी धेरै कुराहरू हामी बहस भइसकेको छ। हामी अब लगत्तै तपाईँहरू हाम्रो मेरो आशय म अहिलेसम्म किन रोकेको छ भने धेरै कुराहरूमा बालेन, गोपी हमाल अनि कुलमानजी अझै मिल्नुपर्छ भन्ने आशयले हामी अझ रोकिएर यो क्याम्पेन अलिकति कम गरिरहेका छौँ। र अस्तिको एउटा सन्देशले बालेनजी र रविलाई सँगै हुँदा गर्दाखेरि एउटा पोजिटिभ आशय सबैमा आइसकेको छ। यी तिनजना कुलमान, रवि, बालेन र हर्क पनि अझै केही बिग्रिएको छैन, यो उहाँका कार्यकर्ताले बढी सक्दैछन् हर्कजीलाई होइन, बाहिर बाहिर यसरी व्यापक रूपमा रविकै विरोध गरेर, व्यापक रूपमा नयाँ अभियन्ताहरूको विरोध गरेर उहाँहरूले चाहिँ हर्कजीलाई नै सक्ने खेलो गरिरहनु भएको छ। अझै पनि केही बिग्रेको छैन, अझै पनि केही समय सकिएको छैन, अझै पनि हामी शुभचिन्तकहरू हर्क, रवि, कुलमान र गोपीहरू एक ठाउँमा आउनुपर्छ। यी एक ठाउँमा आउने बित्तिकै काङ्ग्रेस, एमाले, माओवादी एकैचोटि सकिनेवाला छन्। यो कुराहरू उहाँहरूले बुझ्न जरुरी छ। यदि उहाँहरूले यो काम गर्नु भएन, अझै पनि सत्ता र पदको लागि अझै मेरो पार्टी मैले योगदान गरेको लागि भनेर कुरेर बसिरहनु भयो भने काङ्ग्रेस एमाले कसरी सक्दैछन्, कसरी भिजिलान्ते भएर अगाडि बसिरहेका छन्, त्यो कुराहरू हामीलाई पनि गाह्रो हुँदैछ। चुनावी अभियान र चुनावी क्याम्पेन गर्दै गर्दाखेरि पनि स्वतन्त्र युवा अभियन्तादेखि लिएर सबै कुरा अब ढिला छैन, अब ढिला समय हामीसँग धेरै।
साउन्ड अड्क्यो, साउन्ड अड्क्यो भाइको साउन्ड अड्क्यो।
साउन्ड अड्क्यो क्या? नेटले काम गरेन होला। हेलो हेलो, अहिले आयो?
अहिले आयो।
हेलो,
आयो आयो।
म सबैलाई के अनुरोध गर्दछु, अझै पनि हामीले जति पनि टिकटक प्लेटफर्मबाट होस्, भिडियो यो युट्युबबाट होस्, फेसबुक प्लेटफर्मबाट होस्, सबैले हामीले एक हुनलाई नै अहिले क्याम्पेन गरिरहेका छौँ। जनताहरूले पनि, पब्लिकले पनि, सबैको हातमा मोबाइल छ अहिले, सबैले एक हुनलाई यिनी नेताहरू, नयाँ भनिएका नेताहरूलाई एक हुनलाई हामीले सबैले त्यो अभियान थालेका छौँ र थाल्न पनि पर्छ। अझै पनि उनीहरूलाई मिलाउन प्रति प्रयास गरिरहनुपर्छ। हामी नयाँ नयाँ लड्नु हुँदैन भन्न चाहन्छु म। आजको लाइभमा पनि यही भन्नु, मैले बारम्बार यही कुरा दोहोऱ्याइरहेको छु, किनभने हामीलाई देश बन्नुपर्छ भन्ने चिन्ता छ क्या। देश बनोस्, अबको 5 वर्षभित्र समय हामीसँग धेरै छैन देश बनाउने, धेरै पछाडि परेको छ हाम्रो देश। सुदूरपश्चिम जस्तो विकट, कर्णाली जस्तो विकट प्रदेशहरू अहिले पनि गाउँ रित्तिएर खतम भइसकेका छन्, सबै पहाडी भेगहरू रित्तिसकेका छन्। यी ठाउँलाई हराभरा बनाउनको लागि पनि हामीले आशा गरेको भनेको अहिलेको सिधा भाषामा भन्ने हो भने रासपा हो। रासपासँग पनि बालेन, कुलमान र हर्क, गोपी दाईहरू सबैसँगै आउनुभयो भने हामीले दुई तिहाई ल्याउनमा कति पनि हामी टाढा पुग्ने छैनौँ। कृपया सबै तपाईँहरूलाई यो प्लेटफर्मबाट अझै म बारम्बार तपाईँको खुट्टामा ढोक गरेर भन्न चाहन्छु, तपाईँहरू मिलिदिनु होला। यो सुन्दै हुनुहुन्छ भने तपाईँका कार्यकर्ताहरूले पनि सुनिरहनु भएको छ भने उहाँहरूलाई मिलाउनलाई, देशको लागि भए पनि मिलाउनको लागि तपाईँहरूले एकअर्काको विरोध होइन, मिलाउनको लागि तपाईँहरूले पहल गर्नुपर्छ भन्न चाहन्छु।
अहिलेलाई म यति विचार राखेँ। अजय दाईलाई एउटा सुझाव, जाँदा जाँदै एउटा सुझाव के दिन्छु भने, दाई तपाईँ एग्रेसिभ नहुनु होला। तपाईँ अरू काम छोडेर गए पनि दिन दुखी र गरिब जो अन्याय र अत्याचारमा परेका छन् त्यसको आवाजको लागि पहिला त्यो पहिलो प्रायोरिटी तपाईँको त्यही हो, तपाईँको बेसमेन्ट नै त्यही हो, चुनाव जित्ने आधार पनि त्यही हो। कार्यकर्ताहरू भन्ने कुरा हुँदै जान्छन्, राम्रो काम गर्यो भने कार्यकर्ताहरू अटोमेटिक हुन्छन् भन्न चाहन्छु। यति भने ल, हस्।
धन्यवाद, धन्यवाद। उत्कृष्ट विचार नवीन जोशी भाइको एकदम। ल रामगिरीजी, तपाईँको के राख्नुहोस् त। हेलो रामगिरीजी, हजुर तपाईँको।
नमस्कार, नमस्कार अजय सर लगायत हाम्रो अल्प जिता बराल सिस्टरहरू सम्पूर्ण जति पनि हाम्रो घन्टी पार्टीमा आस्था राख्ने सम्पूर्ण चाहिँ परिवर्तन चाहनेहरूमा सम्पूर्ण 1300 जना लगायत सम्पूर्ण हेर्नुहुने सम्पूर्णलाई चाहिँ नमस्कार छ भन्न चाहन्छु। म चाहिँ हाल प्रवास कतार दोहामा, घर चाहिँ मेरो सिन्धुपाल्चोक साँगाचोक हो होइन। अनि अहिले जति पनि अझ यस्तो छ, अब यो पार्टीमा लाग्ने मान्छेहरू कति पनि अब यो पार्टी बिगार्न खोज्नेहरू धेरै छन् यो अहिलेको अवस्थामा। जस्तो अहिले तपाईँले भन्नुभयो, अब एउटा श्रेष्ठ सिन्धुपाल्चोकमै यस्तो यो डक्टर अथवा यस्तो यस्तो कुराहरू स्टार्टर लेखा भन्नुभयो, यो पार्टीमा पनि राम्रो गरेर आउँछु र राम्रो गर्छु भन्नेहरूलाई चाहिँ बाज हाल्ने र खुट्टा तान्ने प्रविधि धेरै छ। त्यस्तो मान्छेहरूलाई चिरफार गरेर अघि बढ्नुपर्छ अझै सर लगायत सम्पूर्णले होइन, परिवर्तन चाहने मान्छेहरूले। अब हाम्रो आस्था र भरोसा भनेकै अहिले स्वतन्त्र पार्टी हो। हामीले पहिला यसले राम्रो गर्ला उसले राम्रो गर्ला भन्ने जो सबै पार्टीहरूलाई एमाले, माओवादी, काङ्ग्रेस सबैलाई हेरेकै हो। हेर्दा हेर्दै हामी अहिले देश 50 वर्ष पछाडि धकेलिने अवस्था पुगिसक्यो। अब पनि आस्था र भरोसा हाम्रो परिवर्तनको लागि हामीले स्वतन्त्र पार्टीमै लाई अगाडि बढाएनौँ भने हाम्रो देश 50 वर्षपछि धकेलिनेवाला छ। र त्यसैले सम्पूर्णले चाहिँ अहिले योचोटि चाहिँ हाम्रो घन्टी पार्टीलाई चाहिँ भोट गरेर चाहिँ जिताउनु, 2/3 3/3 मतले जिताउनु पर्नेछ। जित्छ पनि। यो समयमा पुरानो पार्टीहरूको पत्ता साफ हुनै पर्छ, हुन गराउनै पर्छ। मेन कुरो हामीले जति पनि विदेशमा हुनेहरू, अब नेपाल आउनेहरू त ल चुनावको बेलामा आउन सक्ने त आउने हुनेछ, आउन नसक्नेहरू अब छुट्टी नपाउनेहरूको लागि चाहिँ विदेशबाट अनलाइन भोटिङ सिस्टम चाहिँ ओपन गर्यो भने चाहिँ एकदम उपयुक्त हुने थियो। तर पनि र ठिकै छ, म त अब चुनावको बेलामा जसरी पनि आउनेवाला छु, 15 दिनको छुट्टी लिएर भए पनि चुनाव हुने भयो भने आउने छु भन्न चाहन्छु। ठिक छ, अब यो यस्तो चाहिँ हामी परिवर्तन चाहनेहरूको मैदानमा चाहिँ यो भित्र पार्टीको अब अरू अरू मान्छेहरूको पार्टी पनि काङ्ग्रेस, एमाले, माओवादी पनि लागेको छन्। पार्टीमा छिरेर चाहिँ यो पार्टीलाई चाहिँ बिगार्नको लागि तत्पर लागि परिरहन्छन्। त्यस्तो मान्छेहरूको लागि आफू नजिक भएर त्यो मान्छेहरूलाई चिरफार गर्नको लागि आफू सतर्क हुनुपर्ने अवस्था छ। यो पार्टीलाई जोगाउनको लागि बिगार्ने मान्छेहरू धेरै हुन्छन्। ल यति भने सर, म यो रातिको समय छ, अलिक सन्चो पनि छैन, म सुनिरहेको छु, धेरै भयो तपाईँहरूको लाइभ सुनिरहेको, म सुनिरहन्छु, कमेन्ट पनि गरिरहेको हुन्छु। त्यति बोल्न त आउँदैन। ठिक छ, परिवर्तन छ, यो समय परिवर्तन सबैले चाहनुहुनेछ, चाहन्छन् पनि, देशका जनताले परिवर्तन खोजेको छ, परिवर्तन हुन्छ। जय घन्टी, जय राष्ट्रवाद भन्दै म बिदा भएँ। ल।
ल झल्कुजी, तपाईँको झल्कुजी।
हजुर सर नमस्कार, म दोहा कतारदेखि हो। म पनि हजुरको डे वानदेखि नै म हेर्दै आएको छु। ठिकै छ, हजुरले धेरै मिहिनेत गर्नुभएको छ। हजुरले आफ्नो समयलाई अलि कम गर्नु भन्न चाहन्छु म। अलि हजुरको आफ्नो स्वास्थ्यलाई पनि ध्यान दिनु। हजुरले धेरै पहल गर्नुभएको छ। यति नै बोलेँ म अहिलेलाई।
धन्यवाद, धन्यवाद, छोटो मिठो धन्यवाद। हाम्रो के पनि त अरू केही राख्दैन होला, बोल्ने भए चाहिँ ट्याक।